अब तपाईहरु पनि गीत बनाउने हो नि त साथीहरु एआईबाट। अहिले एकदमै दुनियाँ एआईको रहेको छ। स्वागत छ मेरो युट्युब च्यानल भ्लग विथ राममा। आज म तपाईहरुलाई एउटा विशेष टेक्निकल भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईहरुलाई एआईबाट चाहिँ कसरी चाहिँ आफ्नो शब्दहरू हालेर गीत बनाउन सकिन्छ त्यो भिडियो म तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। र यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला। भन्दै भन्दै यो भिडियो म ढिलो नगरी सुरु गर्न चाहन्छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजर, इन्टरनेट ब्राउजर खोल्न सक्नुहुन्छ। मेरोमा गुगल क्रोम छ, मैले गुगल क्रोम ओपन गर्दैछु। गुगल क्रोम यहाँ छ। गुगल क्रोम ओपन गरिसके पछाडि यहाँ सर्च बारमा जानुहोला। सर्च बारमा तपाईहरुले लेख्नुहोला suno.com, suno.com भनेर चाहिँ तपाईहरुले राइट लाउनुहोला। अनि तपाईको यस्तो इन्टरफेस खुल्दैछ। त्यस पछाडि तपाईहरु यहाँ साइन अपमा जानुहोला। साइन अपमा गएर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आइफोन, त्यस पछाडि फेसबुक, गुगल, माइक्रोसफ्ट, त्यस पछाडि फोन नम्बरबाट तपाईले साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ यो जिमेलबाट गर्दैछु। जिमेलमा यहाँ जी लेखिएको छ, त्यहाँबाट साइन अप गर्दैछु। यहाँ तपाईको मोबाइल डिभाइसमा कतिवटा छन् मेल आइडी त्यहाँनिर देखिन्छ र कुनै एउटा आइडी तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुहोला। त्यस पछाडि यसलाई मैले स्किप गरेँ, यसलाई पनि स्किप गरेँ, स्किप गरेँ, यसलाई स्किप गरेँ। त्यस पछाडि यहाँ तपाईको म्युजिकको आइकन छ यहाँ तल, यहाँ म्युजिकको आइकनमा क्लिक गर्नुहोला। यहाँनिर मैले क्लिक गरेँ। त्यस पछाडि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट भन्ने छ, त्यहाँनिर तपाईको सिम्पल कस्टम भनेर छ। म चाहिँ यहाँ कस्टम लिरिक्समा जान्छु। कस्टममा गए पछाडि तपाईको यहाँ लिरिक्स भन्नेमा जानु होला। लिरिक्समा गइसके पछाडि तपाईलाई कुन गीत चाहिँ एआईलाई गाउन लाउन चाहनुहुन्छ त्यो गीत तपाईहरुले लेख्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ लिरिक्स लेखिसकेको छु नेपालीबाटै। अब त्यसमा तपाई के एड गर्न सक्नुहुन्छ, तपाईहरुले यहाँनिर स्टाइलमा चाहिँ लेख्नुहोला। म लेख्दैछु make a Nepali song with female voice, add best background music, also add guitar and drum। यति भनेको छु मैले। त्यस पछाडि तपाईको टाइटल भनेको छ, टाइटलमा मैले चाहिँ राम भनेर लेखिदिएँ। त्यस पछाडि तपाईले यहाँ क्रिएट भन्ने अप्सन छ, क्रिएटमा जानु होला।
यहाँ गीत बनाउँदैछ है, एआईले ट्याक्क लाएर गीत बनाउँदैछ र एकैछिनमा चारवटा गीत बनाइसक्यो। चारवटा मध्ये तपाईँको यहाँ दुईटाको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ अपग्रेड गरेर मात्रै चलाउन सक्नुहुन्छ। यो चाहिँ हामीलाई होइन भनौँ न, यो चाहिँ हामीलाई चाहिएको चाहिँ फ्रीमा हो, यिनीहरू दुईवटा होइन, होइन। र यहाँ गीत पनि बन्दैछ एकैछिनमा टक्क। अब यहाँनिर सुनौँ है त कस्तो गीत बन्यो यहाँनिर। आहा, के दामी धुन लागेछ है। एआईले पनि गजबै गर्छ साथीहरू।
यो धड्कनमा तिमी नै तिमी छौ।
अन्जु पन्तको गीत पो लाग्यो क्या।
धड्कनमा तिमी नै तिमी छौ। जसो गरे नि जे गरे नि तिमी मेरै हौ।
वाह,
जसो गरे नि जे गरे नि तिमी मेरै हौ। यो धड्कनमा तिमी नै तिमी छौ।
ल यो मन परेन भने अर्को हेरौँ है त कस्तो बन्यो।
यो धडकनमा तिमी नै तिमी छौ। यो धडकनमा तिमी नै तिमी छौ। जसो गरे नि जे गरे नि तिमी मेरै हौ।
ल तपाईँहरूले डाउनलोड गर्नको लागि चाहिँ यहाँको साइडको थ्री डटमा जानु होला। थ्री डटमा तपाईँहरूको तल डाउनलोड भन्ने अप्सन छ। डाउनलोडमा तपाईँहरूले MP3 अडियोमा जानु होला। यहाँनिर अपग्रेड र डाउनलोड एनिवे भन्ने छ। तपाईँहरूले चाहिँ यो डाउनलोड एनिवेमा जानु होला। यहाँ डाउनलोड हुँदैछ गीत, ट्याक्क डाउनलोड भयो साथीहरू। यहाँ गीत सुन्नुभयो भने त गीत साथीहरू कति दामी बनायो एआईले। र अहिले जमाना नै एआईको छ र गीतहरू पनि एआईकै गीतहरू तपाईँको भाइरल भइरहेको देखिएको छ। र यदि तपाईँहरूले पनि यस्तै यस्तै गीतहरू बनाउन चाहनुहुन्छ भने यो फलो गर्नुहोला। र यसमा तपाईँहरूलाई अलिकति मन परेन भने अलिकति आफ्नो लिरिक्स पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यही अनुसारको लोकगीत, त्यस पछाडि पप गीत, रिमिक्स, हिन्दी जस्तो इङ्ग्लिस गीत जस्तो पनि बनाउन सक्नुहुन्छ। र यो थियो तपाईँहरूलाई एआईबाट सजिलै गीत बनाउने तरिका। र भिडियो कस्तो लाग्यो तपाईँहरूले कृपया आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला। र यो च्यानलको कन्टेन्टहरू राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। भन्दै भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ अहिले म छुट्टिन्छु है त साथीहरू।